स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, आयो सारा सन्चै हुनुहुन्छ होला, म पनि ठिकै फाइन छ। अनि गुड मर्निङ। मैले चाहिँ मेरो छोराको लागि नास्ता बनाइदिएको के, हेर्नुहोस् के होला थाहा पाउन सक्नुहुन्छ। यो चाहिँ के बनाइदिएको भनेपछि अन्डा अनि आलु, आलुलाई पहिला बोइल गरेर निकालेर त्यो बोक्रा छिल्काएर त्यो गराएको के, मसिनो बनाएर हातले यसरी मोकलेर अनि हल्का पिठो हालेर गराइदिएको। तर खाँदैन फेरि, जति बनाइदिए पनि जस्तो बनाइदिए पनि। नास्ता रेडी भयो। यसको चाहिँ आज पकुडा बनाउने भनेर साग काटेको है सानो, पकुडा बनाउने नि। बेसुन लिएर आएको मैले, बेसुनको पिठो, चनाको पिठो के, अनि त्यो हालेर टक्क लगाएर सागमा लगाएर, गोपी भएको भए झन् राम्रो हुन्थ्यो, गोपी छैन। मलाई चाहिँ अस्ति नैबाट खान मन लागेको धेरै दिन भइसक्यो, तर आज चाहिँ त्यो पहिला पहिला जस्तो छ त्यस्तैमा खान्छु भनेर चाहिँ खान लाग्यो। यसमा गराएर बनाएँ मैले, सामान चाहिँ रेडी। साग बनाएर साग मात्रै देखिन्छ फेरि, एउटै ल्याएको थिएँ नि त मैले त्यो के के भन्छ अरे बेसुन, अनि अलि नपुगेको जस्तो भयो कि मलाई पसल जाने झ्याउ लाग्यो, गएन। बाहिर चाहिँ हावा लाग्यो, अनि बाहिर नपकाएर चाहिँ भित्र पकाउनु लाग्छु। कस्तो मलाई खान मन लाग्यो नि त, लाग्यो लाग्यो कि। त्यही भएर बुढाले भन्नुहुन्छ क्या, त पैसा पचाउने खालके होइन त त मलाई भुट्छिस् भन्नुहुन्छ र। म त त्यो छु छु के अरे फुर्मासी छु छु स्वयं त पनि फुर्मासी छिस् भने एउटा त कन्ट्रोल गर्न सक्नुपर्ने नि, दुइटै एउटै भएर पनि यस्तो भयो भन्नु। म त खान मन लाग्यो भने त बनाइहाल्ने, जस्तो हुन्छ त्यस्तै है, आफूसँग जे छ त्यहीमा खुसी हुनुपर्छ भने जस्तै, जस्तो त्यस्तै साग भने साग मात्रै देखिन्छ त फेरि। पकौडाको हालत, बिसुनको पिठो मात्रै हुँदो रहेनछ के, अनि फेरि त्यहाँ दिदी घर गएर आटाको पिठो लिएर हालेर यत्तिको भयो। अनि हेर यस्तो भयो, मैले अलि डराएँ है, पहिलाको त यस्तो फुटेर कस्तो भएको थियो, फेरि अहिले यस्तो गराएको मैले बिसुनको पिठो मात्रै नभएर, तर अलि जल्यो। अब यस्तो हावा लगाएर फेरि यस्तो टेन्सन भएको कि हे भगवान्, झ्याउ लाग्ने र हावाले जिना हराम गरे मेरो। हेर अब गालो हो, म त रिटायर लिइसकेँ। मलाई फेरि अलि अप्ठ्यारो अप्ठ्यारो ओडो हुन्छ नि, त्यो आउँदैन। लिएर शिरीषालाई पालो द्याम, शिरीषाले पनि फेरि रिटायरमेन्ट, थुइयो तेरो मुख राजीनामा के, लज्जा भन्नै आएन मलाई त। दिएर फेरि ऊ दियोर हुने पुग्यो। के गर्ने जिन्दगी यो, के रे नाम, के रे पकौडा खान पनि गाह्रो रहेछ। आजको दिन यस्तो झोल भयो कि, यति गाह्रो भयो कि पुरै छाड्दै कि, यस्तो हावा लगाएर पुत्यो के भगवान्, यस्तो पुत्तो त भित्र त गोल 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 नचाएर टाउका दुखाएर म त हुक्क परेर छोड्दै। भाँगो भुटेर बनाउनु। तावा दोस्नु न। मैले के थाहा? नुन त लाथिन बिहा अघि न, फेरि पछि नुन हाले। यिनले त नुन चर्को पारेर खान्छ। त्यस्तो बिचार, त्यो बिसुन पिठोको मात्रै हुन्छ कि भनेर बनाएको छन्। साग छुट्टै, पिठो छुट्टै, छुट्टै।
भाँगो।
भाँगो पनि हाल्नु पर्यो होला त।
हाल्नु त परेन।
त्यहाँ त भाँगो डब्बामा। अनि छ्याङछ्याङ पार्नु त ऊ अगाडि।
छ्याङछ्याङ त जिरा पनि छ्याङछ्याङ गरेर सबै गर्छ।
ऊ त्यहाँ के डब्बामा।
हामीले त मेहनत गरेर पकायो, नखाइ नखाइ। तपाईँले त अचार पिस्नुभन्दा पहिला बरी खाइसक्नु होला।
आधा खाइसक्यो।
आधा खाइसक्यो नि, केही हुन्न अरे, देख्यो। यस्ता यस्ता मान्छेहरू छन्। उसलाई चाहिँ के चाहियो फेरि? ए, खुट्टा अड्केर त यहाँ। दे, भयो?
अरे कस्तो फिल आइरह पुरा, कस्तो त्यो पुर्याल पुत्याल यस्तो हावाले गोल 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 घुमाएको, त्यो भित्र आगो पुत्ताएर त टाउको त भन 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 पार्छ भनेको, बरु खानुभन्दा नखानु बेस्ट, जिन्दगीमा कहिले खान्न भन्ने जस्तो फिल आएको थियो मलाई त। अघि पिठो छुट्टै ह, त्यो बिसुन पिठो छुट्टै, साग छुट्टै, प्याज छुट्टै, खोर्सानी छुट्टै, तेल छुट्टै, त्यो चक्लेट खाएँ। पछि हुक्क परेर फेरि त्यहाँ दिदी घर गएर पिठो लिएँ एक बट्का, अनि त्यसपछि मिक्स गरेर बल्ल भयो क्या। नि सानो नि अझ रे। अचार यहाँले पिसेको तेल त राख्नुभयो, धनियाँ हालेर भाङो हालेर यस्तो गजब भयो। तर पकौडा चाहिँ सकिसकेछ भने अचार बन्नुभन्दा पहिले नै। के गर्ला?
के गर्ला?
भात र दोबेर खाऊ क्या, दुधो नहाले त भयो र।
बाबु।
मम्मीलाई त चाहिला र अचार त।
त्यति खाल्दैन क्या।
दोबेर खाऊ त भयो, दुध नहाले त भयो। अहिले खाइदिन्छ यसको पकौडा, अनि मलाई थाहा छैन अहिले, अनि सकिन्छ नि, ठिक्क हुन्छ। कस्तो अनुभव भइरह अघिको र अहिलेकोमा?
त्यहाँ अचार हाल्नु।
कुहिले फेरि भात भुट्यो अरे, त्यही तेलमा अलिअलि लुपुट लुपुट पारे, सक्यो, भात भुट्यो। आगै नबलेर भात भुट्यो। खाने जुगाड त जता पनि भइहाल्छ।
हालेरमा।
ऊ यहाँ निकाल्न पठाऊँ र कति निकाल्नु। ओके। मेरो प्याज पानी झारेको मैले आज मैले अमर्दिएको कि यो देवरले भने जस्तो यस्तरी कस्तो नि हो थाहा छैन। पानी हालेर चाहिँ मैले अमर्दिएको भयो भने रहेछ, अमर्टेर पानी हाल्थेँ। लसुन पनि झार्नुपर्ने है, यस्तो भयो सुक्न लागिसक्यो लसुन। ए तर आज झारेन कि मैले, किनकि दिउँसो पानी आएको रहेछ, हामी पानी लिएको थिएन नि त दिउँसो, र साँझ फेरि 1 घन्टा मात्र आउँछ पानी, दिउँसो पानी आएको भएर। अनि त्यही भएर अलिक धारा सुक्यो भने त फेरि के पानी हाल्ने भनेर चाहिँ मैले यहाँ मात्रै झारेँ, भोलि चाहिँ त्यसमा झार्नु पर्ला भनेर धनियाँ पनि झारेन अझै, त्यस्तै छ। ओके गाइस, आज चाहिँ मलाई थकाइ लाग्छ जस्तो फिल भएको छ कि, किनकि मैले के गरेँ थाहा, तर आज लाइन आएको थिएन नि त, लाइन कटेको थियो। अनि घाँस काट्न गएँ, कुरो काटेर आएको हामीहरूले। अनि त्यसपछि दाउरा खोज्न गएँ, दाउरा लिएर आएको। यो दाउरा बाँसको दाउरा उहाँ पनि छ फेरि, यति हो भन्नु होला फेरि। अनि बुढासँग कुरा गर्न नि पाएन, बुढाले म्यासेज गर्नुभएको रहेछ, कल गर्नुभएको रहेछ, लाइनै थिएन बिहानदेखि त, भर्खर अघि 5 बजी आएको लाइन। हेर्नु बुढा। एन्ड लास्टमा के भन्न चाहन्छु भने मैले त यो कुरा बिर्सेको थिएँ भन्न नै। आज चाहिँ देउरानीको ममको बर्थडे एन्ड मेरो पनि त मम हुनुभयो नि त, त्यहाँको चाहिँ बर्थडे हो। मैले चाहिँ मेसेज गरेको थिएँ हजुरलाई, मेसेज रिप्लाई गर्नुभएको थिएन, सिन पनि गर्नुभएको छैन, हेर्नु पनि भएको छैन, बिजी हुनुहुन्छ होला, केही गर्न लाग्नुभयो होला, त्यो आफ्नो पर्सनल कुरा भइहाल्यो। तर happy birthday to you mummy, हजुरले सोचेको हरेक कुरा पुरा होस् र हजुरले चाहेको हरेक सपना पनि साकार हुन्। अनि मनैदेखि I miss you, मैले धेरै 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 मिस गरेँ। आजको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। यही कुरा भन्दा भन्दै सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.